हेलो नमस्ते, अधिरा पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पृथ्वी राई र आज चाहिँ मैले अलिक छुट्टै विषय लिएर आएको छु र विशेष मान्छे हुनुहुन्छ उहाँ र धेरै काम पनि गरिसक्नु भएको छ उहाँसँग र बाँकी कुरा त उहाँसँगै पनि म गर्नेछु। र उहाँ हुनुहुन्छ सन्तोष राई हुनुहुन्छ र उहाँ चाहिँ समाजसेवी प्लस खोटाङ समाजसेवाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र बुढा नीलकण्ठ किराँत राई याखाको उपाध्यक्ष पनि हुनुहुन्छ र हाम्रो बुढा नीलकण्ठमै छ किराँत चेली माइती समूहको महासचिव पनि हुनुहुन्छ। र उहाँसँग यो विषयमा राजनीतिक कुरा र विषयवस्तुका कुराहरू त हामी गर्ने नै छौँ र उहाँलाई म तपाईँहरू सामु स्वागत गर्न चाहन्छु र सन्तोष सर हजुरलाई स्वागत छ हाम्रो अधिरा पडकास्टमा।
धेरै धेरै धन्यवाद छ पृथ्वी सरलाई, यस्तो मलाई मौका दिनुभएकोमा तपाईँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु र तपाईँको अधिरा पोडकास्ट पनि फलोस् फुलोस् भनी शून्य पारवाङसँग कामना पनि गर्दछु। हजुर
एकदम thank you so much sir. र तपाईँ विभिन्न संस्था हाम्रो राईभित्रकै संस्थाहरूमा चाहिँ जोडिराख्नु भएको छ होइन?
हजुर हजुर
र हाम्रो यो चेली माइतीको कुरा गरौँ पहिला। मैले हामी चेली माइती भनेपछि चाहिँ एकदमै हाम्रो आदरणीय मानिन्छ होइन?
हजुर सर, हजुर हो।
यो विषयमा अलिकति खुलाइदिनु न हाम्रो।
प्रश्नका लागि सरलाई धन्यवाद। हामी प्रकृति पूजक किराँत राईहरू हौँ होइन, त्यसमा पनि हाम्रो चेली माइतीको ठुलो तपाईँको एउटा सम्बन्ध छ। जस्तै तायामा खियामा रैसाकुले दुईजना चेलीहरू हुनुहुन्छ, एकजना तपाईँको माइती हुनुहुन्छ होइन।
हजुर
तीबाट चाहिँ इन्सपायर भएर चाहिँ विशेष गरेर चाहिँ हाम्रो सुदन किराँतीज्यू जो हाम्रो प्रमुख सल्लाहकार हुनुहुन्छ, उहाँहरूले चाहिँ बुढानीलकण्ठमा चाहिँ एउटा गर्नुपर्छ है भन्ने उहाँहरूले सल्लाह दिनुभयो, सुझाव दिनुभयो।
हजुर
त्यसलाई चाहिँ हामीले सबैले त्यहाँभित्रको किराँत राई समुदायकोहरूले चाहिँ आत्मसात गरेर हामी अगाडि बढेका हौँ होइन।
हजुर
विशेष गरेर चाहिँ चेली माइती समूहले चाहिँ के काम गर्छ भन्दाखेरि हामीले चाहिँ वर्षमा एकचोटि तपाईँको चेली माइतीद्वारै हाम्रो चलिआएको परम्परागत नेपालीको सांस्कृतिक कल्चर जुन छ तपाईँको देउसी भैलो कार्यक्रम, त्यसमा चाहिँ हामी चेली माइतीले हातेमालो गरेर त्यसलाई रमाइलो गर्छौँ र केही आर्थिक पनि सङ्कलन गर्छौँ।
हजुर हजुर हजुर
त्यो आर्थिक चाहिँ जे जति हुन्छ त्यो आर्थिक भेला भइसकेको आर्थिकलाई चाहिँ खर्चहरू कटाएर चाहिँ जति उब्रेको छ त्यो चाहिँ हामीले वर्षभरि प्रत्येक महिनामा एक दिन चाहिँ एउटा अशक्त बिरामीलाई हामीले सहयोग गर्दै आएका छौँ।
हो, एकदम राम्रो छ।
अब कति कति पुग्छ त्यति त्यति हामीले गर्दै आएका छौँ र वर्षैभरि अहिलेसम्म हेर्दाखेरि हामीले 8 महिनालाई दिइसकेका छौँ र हामी वर्षभरि फेरि अर्को वर्ष खेलेर कति पैसा उठ्छ त्यसलाई निरन्तरता हामी दिने भन्ने हाम्रो मेन उद्देश्य चाहिँ हो।
हजुर हजुर
त्यो चाहिँ फर्स्ट तपाईँको प्राथमिकता हो भने दोस्रो चाहिँ हामीले चाहिँ अब सरसफाइदेखि लिएर होइन, वृक्षारोपणदेखि लिएर तपाईँको रक्तदान कार्यक्रमदेखि अन्य हाम्रो समुदायभित्रका किराँत राईहरू को को छन् उहाँहरूलाई सम्मान गर्ने र जो जो तपाईँको समस्यामा परेको छ उहाँहरूलाई सहयोग गर्ने जस्ता कुराहरू हामी गर्दै आएका छौँ
हजुर चेली माइती समाजबाट चाहिँ यसमा चाहिँ तपाईँको कस्तो छ सर, हामी जस्तै सदस्यता लिनुपर्ने हो कि यो संस्था पनि त सदस्यता लिनुपर्ने हो, यस्तो हुन्छ नि त।
समाज समूहबाट चाहिँ। हजुर सर, यस्तो छ यो चाहिँ विशेष हजुर सर, हजुर उहाँहरूले मलाई महासचिव राख्नु भएकोमा उहाँहरूप्रति पनि आभारी छु म होइन सर।
हजुर त्यहाँको त महासचिव हुनुहुन्छ।
यो चाहिँ बुढानीलकण्ठभित्रका हाम्रो जति पनि हुनुहुन्छ नि किराँत राई समुदायका, उहाँहरू जोसुकै पनि आउनु सक्नुहुन्छ हातेमाले गर्नको लागि, किनभने उहाँहरूकै लागि हो नि त यो, उहाँहरूकै लागि हो।
हजुर हजुर
विशेष गरेर हामी त पदमा बसेर एउटा काम चाहिँ गर्ने हो होइन, तर काम गर्ने कसको लागि भन्दा त हाम्रै समुदायको लागि हो।
हजुर
त्यसले गर्दा यसमा जोसुकै पनि आउनु सक्नुहुन्छ, सजिलैसँगले यसमा चाहिँ काम गर्ने इच्छा हुँदाखेरि उहाँहरू आउनु सक्नुहुन्छ र हामीले उहाँलाई लिनु पनि पर्छ।
यसमा तपाईँको यो जात त्यो जात भन्ने भएन।
सो यसमा चाहिँ यस्तो छ, किराँत राई चेलीमाइती समूह भन्नाले विशेष गरेर चाहिँ हामीले चाहिँ किराँत समुदायकै लागि चाहिँ हजुर यसमा चाहिँ छ सर।
हजुर त्यही त मैले सोधेको चाहिँ
यो चाहिँ हामी किराँत राई समुदाय भन्ने बित्तिकै नामले नै होइन, विशेष गरेर चाहिँ हामी राईहरूलाई नै यसमा चाहिँ फोकस गरेर काम गरिरहेको छु सर।
फोकस गर्नुपर्छ। जस्तै तपाईँ यो चेली माइतीको कुरा त तपाईँले गरिहाल्नुभयो, किराँत राई याखाको पनि तपाईँ उपाध्यक्ष हुनुहुन्छ जुन बुढा नीलकण्ठको होइन?
हजुर यो उपाध्यक्ष छु नगर समितिको। हजुर हजुर
र हाम्रो याखाले चाहिँ कस्तो कस्तो काम गरिराख्नु भएको छ अहिले?
याखाले चाहिँ अब आफ्नो डिपार्टमेन्ट हुन्छ होइन, केन्द्रको फरक हुन्छ, तपाईँको प्रदेशको फरक हुन्छ, जिल्लाको नगरको वडाको फरक हुन्छ। जहाँसम्म चाहिँ म नगर भएकोले गर्दाखेरि हामीले विशेष गरेर चाहिँ त्यहाँ नगरभित्रका सबै राईहरूलाई चाहिँ समेट्ने होइन, समेटेर चाहिँ उहाँहरूको हाम्रो धर्म संस्कार संस्कृतिको विषयमा फर्स्ट प्रायोरिटी दिने, आफ्नो कल्चरलाई चाहिँ कसरी बचाउने प्रवर्धन संरक्षणको लागि हाम्रो प्रमुख एजेन्डा रहन्छ भने अन्य चाहिँ हामीले आफ्नो विभिन्न समयमा चाहिँ हामीले जस्तै मर्दा पर्दादेखि लिएर होइन आफ्नो कुल पूजाहरू गर्ने कुराहरूलाई नै हामीले प्राथमिकता दिइरहेका हुन्छौँ।
हजुर
त्यति मात्र नभएर अझै हामीले चाहिँ हाम्रो भाषा लिपिहरूदेखि लिएर कसरी त्यसलाई संरक्षण प्रबन्धन गर्ने होइन, यी कुराहरूदेखि लिएर हामी अगाडि बढिरहेको नगरमा चाहिँ छौँ होइन।
हजुर
तर केन्द्रीय स्तरमा हेर्ने हो भने चाहिँ सबै नै फिल्डमा हुन्छ, शिक्षादेखि लिएर तपाईँको होइन, रोजगार, शिक्षा, तपाईँको अहिले त झन् तपाईँको यो जागिर खाने हुन्छ नि, त्यसमा पनि तपाईँको उहाँहरूले दिइराख्नु भएको छ होइन, अगाडि बढाइराख्नु भएको छ। त्यति मात्र नभएर अब किराँत राईको चाहिँ सब जे जे छ नेपाल अधिराज्यभरि, तपाईँको नेपालभरि जे जे अन्य समुदायहरूको लागि तपाईँको जति पनि सुविधाहरू छन् त्यो सुविधाहरू दिने काम पनि किराँत राईखाले अगाडि बढेर गरिराख्नुपर्छ।
हजुर
अझै तपाईँको भन्दाखेरि चाहिँ तपाईँको पहिचानदेखि लिएर तपाईँको अस्तित्वको विषयमा पनि ठुलो योगदान गरिरहेको हामी पाउँछौँ होइन।
हजुर
समग्रमा भन्नुपर्दा चाहिँ जति पनि तपाईँको नेपालभरि हाम्रो अन्य समुदाय र हाम्रो समुदायलाई जुन जुन अलिकति अन्याय गरेको छ त्यो विषयमा चाहिँ आवाज उठाउने चाहिँ कुराहरू किराँत राईखाले गरिरहेको पाइन्छ।
हजुर याखाले गरिराख्नु भएको छ होइन।
गरिराख्नु।
जस्तै तपाईँको याखाकै अलिकति जोड्दाखेरि मैले कुरा वेशभूषाकै कुरा है, तपाईँको एक टाइम पहिला त डिजाइन थिएन नि त होइन, साडीमा डिजाइन, चोलोमा डिजाइन थिएन, फाइनली प्लेन कपडा लगाइने गरिन्थ्यो राई छिटको साडी भनेर।
हजुर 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 हजुर
पछि डिजाइन भयो र कति चिन्डो चाहिँ तपाईँको साडीको बोर्डरमा लाउँदा पनि वाद विवाद, म आफै पनि भएको थिएँ क्या।
हजुर।
तर अहिले चाहिँ तपाईँको सरल तरिकाले सबैले युज गरिरहेछन् कि यो विषयमा के भन्नुहुन्छ तपाईँ?
मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ भन्दाखेरि हामीले जुन जुन त्यो चिजहरू छ उहाँहरूलाई त्यो चिज वस्तु त्यो चिजहरूलाई जुन तपाईँको उहाँहरू छ नि उहाँलाई त हामीले एउटा शिरमा राखेको सम्मान गरेको होइन, त्यस्तो कुराहरूलाई चाहिँ सकेसम्म हाम्रो पैतालाहरूमा नछोस् भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो।
हजुर
र यसभित्र चाहिँ म घोर भर्त्सना गर्दछु, किन भन्दाखेरि अलि हामीले यस्तो कुराहरूलाई चाहिँ हामीले आफ्नो जसैको कुनै पनि अब तिन चुला अगाडि राखेर उहाँ त्यो चिजलाई हामीले पुज्छौँ, त्यो चिजहरूलाई हामीले एउटा भगवान्को रूपमा, आस्थाको रूपमा, प्रकृतिको रूपमा सम्मान गर्छौँ होइन, हाम्रो पुर्खाहरूले चलाउँदै आएको भनेर सम्मान गर्छौँ।
हजुर हजुर
त्यस्तो विषयहरू, त्यस्तो चिजहरूलाई चाहिँ सकेसम्म चाहिँ हामीले पैतालामा चाहिँ छुवाउनु हुन्न भन्ने पनि मेरो मान्यता हो।
हजुर
मलाई लाग्छ यो सायद यायोखाको पनि यही हुनुपर्छ जस्तो मलाई लाग्छ, प्रष्ट क्लियर चाहिँ आउनुपर्छ। र यस्तो कुराहरूलाई चाहिँ हामीले सकेसम्म चाहिँ अब कम्मरदेखि मुनि चाहिँ त्यसलाई प्रयोग नगर्दा पनि राम्रो हुन्छ, किनभने हामीले त यो आफ्नो तपाईँको सबैभन्दा पवित्र स्थल जहाँ तिन चुला भनिन्छ राईहरूको, त्यो ठाउँमा राखेर पुजिन्छ होइन, सम्मान गरिन्छ, आदर गरिन्छ, ढोगिन्छ एउटा पुर्खाको सम्मानको लागि, प्रकृतिको सम्मानको लागि भनेदेखि त्यो चिजलाई खुट्टामा लाउँदा, खुट्टा यो तपाईँको योभन्दा मुनि लाउँदा चाहिँ अलिकति अपमानको विषय जस्तो मलाई लाग्छ।
कम्मरदेखि मुनि। हजुर हजुर
त्यसैले यो नगर्नु हुन पनि म अनुरोध गर्दछु।
सबैलाई जति डिजाइनर हुनुहुन्छ त्यो नगरिदिनु भन्ने तपाईँको अनुरोध छ होइन?
हजुर, यो होइन, यसलाई डिजाइन गर्दाखेरि तपाईँको एउटा शिरमा राख्नु सही हो, त्यति मात्र नभएर तपाईँको यहाँ छातीमै होइन हामी लाएर हिँड्छौँ नि त, त्यसमा राख्नु सही हो, सुहायो होइन, राम्रो पनि देखियो, तर पैतालामा चाहिँ त्यसलाई पटक्कै सुहाउँदैन भन्ने मेरो व्यक्तिगत धारणा हो सर।
हजुर। जस्तै याखामा अलिक राजनीति हुन्छ भन्छन् नि सर,
राजनीति चाहिँ सर
पार्टी छ भित्र भनिन्छ नि सर, यो विषयमा अलिकति खुलाइदिनु।
हजुर होइन, यो त अब यस्तो छ सर, यसमा चाहिँ राजनीति त तपाईँको जताततै नै हुन्छ, नहुने कुरा होइन होइन, तर यायोखामा पनि राजनीति तपाईँको भित्री होस् बाहिरी होस्, देख्योस् नदेख्योस् होइन, भइ नै रहेको चाहिँ हुन्छ होइन। तर अलिकति भनाइको मतलब त्यहाँ चाहिँ सामुदायिक हिसाबको फाइदाको लागि राजनीति गर्नु त्यो अत्यन्त राम्रो हो हुन्छ भने व्यक्तिगत फाइदाको लागि राजनीति गर्नु चाहिँ घृणित राजनीति हो। त्यसले गर्दाखेरि हामी राजनीति गरौँ तर आफ्नो समुदायको लागि राजनीति गरौँ र फाइदाको लागि तपाईँको दिगो विकासको लागि, राम्रो समृद्धिको लागि चाहिँ राजनीति गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता होइन।
व्यक्तिगत नगरौँ।
व्यक्तिगत नगरौँ, पार्टीगत नगरौँ। यो सामुदायिक अब राजनीति तपाईँको जहाँ पनि हुन्छ, घरमै पनि हुन्छ होइन, बाउ छोरा हुन्छ, तपाईँको छोरा नाति हुन्छ, आमा छोरी हुन्छ होइन, त्यो पनि राजनीति नै हो।
हजुर
तर त्यो राजनीति गर्दाखेरि कस्तो अब पार्टीगत राजनीति गएर सम्पूर्ण हाम्रो पार्टीकैलाई चाहिँ हाम्रो यायोखालाई को शिर चाहिँ लगेर झुकाउने होइन नि त, त्यस्तो राजनीति गर्नु भएन
हो, त्यस्तो भएको छ कि छैन सर याखाबाट व्यक्तिगत तरिकाले भन्दा?
है। होइन सर, यस्तो हो, मान्छेको आफ्नो आफ्नो दृष्टिकोण हेराइ हुन्छ होइन। म चाहिँ के भन्छु भन्दाखेरि नभएको पनि होइन, भएको पनि छैन भन्छु, यो त दुइटै छ क्या। कतिपय तपाईँको देखिँदैन तर लगिरहेको काम गरिरहेको देखिन्छ होइन, त्यस्तो चाहिँ नहोस् भन्ने बटम लाइनमा चाहिँ म छु। किन भन्दाखेरि पार्टीभन्दा ठुलो यो हाम्रो यो जुन सामुदायिक संस्था छ नि यायोखा भनेको, यो भनेको तपाईँको हाम्रो कुनै पार्टीसँग यसलाई दाँच्न मिल्दैन र यो धेरै माथिको कुरो हो क्या, यो सामुदायिक कुरो हो।
हजुर हजुर
त्यो समुदायभित्र जस्तै म सन्तोष एउटा पार्टीको होला, अन्य कोही अरूको पार्टीको होला, उहाँलाई सम्मान छ। तर जब हामी यो संस्थाभित्र छिरिन्छ भने चाहिँ हामीले पार्टीलाई ऊ परै तपाईँको धेरै पर छाडेर आउनुपर्ने हुन्छ के। र हाम्रो समुदायमा हाम्रो संस्थामा आएर कुनै पार्टीकोले कुरा राख्नु राम्रो कुरो हो। अब सबै पार्टीको लागि welcome छ, जस्तै अहिलेको प्रधानमन्त्री कुन पार्टीको होला उहाँ पनि आएर कुरा राख्न सक्नुहुन्छ होइन, तपाईँको कुनै माननीयको होला, उहाँलाई welcome छ।
राजसोपापाटी।
तर हाम्रो संस्था चाहिँ उहाँहरूको पार्टीमा गएर झुक्ने चाहिँ होइन भन्ने चाहिँ मेरो मान्यता हो। उहाँ जुनै पार्टीको मान्छे पनि हाम्रो संस्था कहाँ कहाँ छ त्यहाँ आएर उहाँलाई ओपन छ, कुरा गर्न सक्नुहुन्छ। तर हाम्रो संस्था चाहिँ हाम्रो संस्थाकै अध्यक्ष भनौँ जो लिडिङ गर्नुहुन्छ उहाँ चाहिँ त्यो पार्टीकोमा लुरुक्क गएर जानु चाहिँ गलत हो भन्ने चाहिँ मेरो मान्यता हो। हजुर सर।
जस्तै तपाईँ उपाध्यक्ष हुनुहुन्छ होइन, र पार्टीगत कुराहरू त तपाईँले व्यक्तिगत र नन व्यक्तिगतको कुरा त निकालिहाल्नुभयो, र हाम्रो खोटाङ समाजको कुरा गरौँ अलिकति।
हजुर हजुर,
हाम्रो खोटाङ समाजसेवामा चाहिँ तपाईँको धेरै नै छन् हाम्रो गायक गायिकाहरू होइन, कलाकार सबै जानुहुन्छ।
खोटाङ सेवा समाज हजुर सबै नै हुन्छ
हाम्रो खोटाङ समाजसेवाले चाहिँ खास गरिराखेको कामहरू चाहिँ के के छ सर?
सर। यस्तो हो, पहिले चाहिँ म पनि खास थिइनँ, म पनि भर्खर नयाँ कालदेखि नै आएको हो। त्योभन्दा अगाडि खोटाङ सेवा समाज
अहिले हाम्रो खोटाङ समाजसेवाको अध्यक्ष नवल खड्का हुनुहुन्छ है।
नवल खड्काजी हुनुहुन्छ होइन, नवनियुक्त उहाँ हुनुहुन्छ। त्यसै अनुरूप चाहिँ म पनि केन्द्रीय सदस्यमा छु।
हजुर
हाम्रो चाहिँ सबै तपाईँको खोटाङमा चाहिँ जम्मा तपाईँको 10वटा यो हाम्रो गाउँपालिका छन् होइन।
हजुर
त्यसभित्र चाहिँ सबैको आफ्नो क्षेत्रबाट चाहिँ प्रतिनिधित्व गर्ने क्रममा चाहिँ म साकेला गाउँपालिकाबाट सदस्य भएको हुँ होइन।
हजुर।
योभन्दा अगाडि खोटाङ सेवा समाज एकदम निष्क्रिय छ क्या यथार्थ कुरामा भन्दाखेरि। म जब छिरेँ त्योभन्दा अगाडिको कुरा मैले हेर्नुपर्दा चाहिँ केही पनि तपाईँको देखिनँ क्या, जस्तै रुमहरू थिएन, टेबलहरू थिएन, केही पनि थिएन, एउटा संरचना नै थिएन। अब त्यो कसरी उहाँले चलाउनु के गर्नु, नाम मात्र थियो, तर मिटिङदेखि लिएर विभिन्न कामहरू केही जिरै रहेछ क्या।
खोटाङ समाजसेवा भन्ने एउटा नाम मात्रै।
यो चाहिँ मैले फेरि स्पष्ट वक्ता भएकोले नआँटी भन्छु। तर त्यसपछि मलाई पनि राकेश दाइले नै त्यतिखेर चाहिँ अध्यक्ष राकेश दाई हुनुहुन्थ्यो, उहाँले सन्तोष भाइ तपाईँ जस्तो मान्छे आउनुपर्छ भनेर म आउँदिनँ भन्दा पनि उहाँले नै मलाई अलिक इन्सिस्ट गर्नुभयो होइन, लभ गर्नुभयो, बिलभ गरेकोले म यहाँ आएको हुँ होइन।
हजुर हजुर।
त्यसपछि चाहिँ हामीले नवल खड्काजीको नेतृत्वमा गरिसकेपछि चाहिँ हामीले उहाँकै फिल्मलाई पनि च्यारिटी सो गरेर हामीले एउटा अफिस गठन गरेका छौँ।
काँडेतार।
काँडेतार गरेर हामीले पैसा उठाएर चाहिँ हामीले एउटा अफिस तपाईँको खडा गरिसकेका छौँ होइन।
हजुर
टेबलहरू कुर्सीहरूदेखि लिएर हामीले विभिन्न संरचनाहरू एकदम राम्रो बनाइसकेको छौँ। अझै हामीले आफ्नै पत्र तपाईँको भित्तेपात्र पनि सार्वजनिक गरेर त्यो गरिसकेको छ। विभिन्न तपाईँको असहायमा परेको हाम्रो खोटाङबाट अथवा किराँत राई समुदायबाट होस् जोसुकै होस् होइन, प्रतिभाहरूलाई पनि हामीले सम्मान गरेका छौँ।
हजुर
त्यति मात्र नभएर हामीले भर्खरै मात्र हामीले एउटा पिकनिक पनि आयोजना गरेका थियौँ होइन।
हजुर
त्यहाँ चाहिँ खोटाङभित्रका सबै तपाईँको समुदायहरूको लागि होइन, निम्न वर्गदेखि लिएर माथिल्लो तहमा जति खोटाङका हुन्छ सबैलाई हामीले निमन्त्रणा गरेका थियौँ है।
हजुर।
र खोटाङ सेवा समाजको चाहिँ प्रमुख भूमिका भनेको चाहिँ कसरी खोटाङमा बसोबास गर्ने जति पनि हाम्रो हुन्छ नि उहाँहरू सबैलाई एक बनाएर लाने र हातेमालो गर्ने नै प्रमुख लक्ष्य हो सर, लक्ष्य हो।
लक्ष्य हो।
र यो खोटाङलाई चाहिँ हामीले कसरी नेपालमा पनि चिनाउने र नेपाल मात्र नभएर होइन विदेशमा पनि कसरी यसलाई चाहिँ हामीले प्रस्तुत हुने र उहाँलाई हाम्रो खोटाङको बारेमा चाहिँ देखाउने भन्ने कुरामा हामी अगाडि बढेका छौँ। र अहिलेको जुन समिति छ त्यो समितिले चाहिँ राम्रो काम गरिरहेको स्पष्ट देखिन्छ,
अहिले चाहिँ नवल खड्का सर चाहिँ अहिले यसको नेतृत्व गरिराख्नु भएको छ अध्यक्षताको।
उहाँले गरिराख्नु भएको छ हजुर।
र अलिकति यो हाम्रो यो विषयवस्तुभन्दा अलिकति राजनीतिक पक्षमा जाँदाखेरि अहिले चाहिँ तपाईँको रासोपा बालेन सरकार होइन, रवि लामिछाने चाहिँ नेतृत्व भनौँ न होइन, अहिलेको सरकार जेनजी पछिको सरकारले चाहिँ तपाईँको विचारमा के गर्यो र के गरेन जस्तो लागेको छ सर?
ए हजुर सर, हजुर। होइन, जेनजीको त्यत्रो तपाईँको 76 जनाको बलिदानपछि बनेको सरकार आयो र नेपालीहरूले, सम्पूर्ण नेपालीहरूले एउटा तपाईँको चेन्ज चाहनुभएको थियो, त्यो अनुरूप नै बालेन सरकारलाई उहाँले चुन्नुभयो। बालेन सरकार तपाईँको प्रधानमन्त्री बनिसकेपछि केही सकारात्मक पनि छन्, केही नकारात्मक पनि छन्। त्यसमा चाहिँ म चाहिँ न्युट्रलमै छु है सर, स्पष्ट बोल्दाखेरि नि।
हजुर हजुर
अब राम्रो काम उहाँहरूले गरेको भन्नुहुन्छ भने हुनु त उहाँहरू प्रक्रियागत चाहिँ जानु भएन होइन। प्रक्रियागत गएर गर्नु चाहिँ पार्लियामेन्टको एउटा तपाईँको कर्तव्य नै थियो होइन। पार्लियामेन्ट भइसकेपछि त तपाईँ पार्लियामेन्ट अध्यादेश लिएर त्यसलाई पारित गरेर जानुपर्ने चाहिँ अवश्य हो होइन।
हजुर
तर त्यो नगरिकन बालेन शाहले चाहिँ अलिकति आफ्नो एकाधिकार प्रयोग गरेर जाँदा चाहिँ उहाँले जस्तै यो तपाईँ एसएलसीको जुन छ रिजल्ट ल्याउने त्यो पनि तपाईँको राम्रो लाग्यो मलाई होइन।
हजुर हजुर हजुर
उहाँले त्यो गर्ने भएको हो है। तर मात्र यति हो कि त्यो कसरी गर्ने प्रक्रियामा चाहिँ उहाँ छिर्नु भएन, नत्र त्यो एउटा जुन छ तपाईँको 3-3 महिना लाग्ने, अब त्यसो 3-3 महिनामा विद्यार्थीहरू अलमल्ल पर्नेदेखि लिएर होइन, उहाँहरूको विभिन्न ब्रिज कोर्सदेखि लिएर दुनियाँमा पैसा खर्च हुने होइन, त्यो बिचमा जुन बिचौलियापनहरूले तपाईँको दिइरहेको थियो नि त, त्यो कुरो एउटा ब्रेकअप भयो होइन।
हजुर हजुर
अर्को चाहिँ तपाईँको जति पनि सरकार पहिले सरकारहरूले नियुक्त गर्थ्यो नि, तपाईँको एमाले, कङ्ग्रेस, माओवादी लेखेर विभिन्न पार्टीले नियुक्त गरेको पनि थियो नि त्यतिखेर व्यक्तिहरूलाई उहाँहरूको पार्टीबाट, त्यस्तो व्यक्तिहरूलाई खारेज जुन गर्यो नि त्यो पनि धेरै राम्रो कुरो हो।
हजुर। त्यो राम्रो
किनभने राम्रो योग्य मान्छेहरू त्यहाँ छिर्नु सक्छ भन्ने।
हजुर
भलै यो तपाईँको अध्यादेश उहाँले ल्याउनु चाहिँ गलत हो होइन, यो प्रकारले होइन। उहाँले चाहिँ के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि पार्लियामेन्ट के को लागि भन्ने चाहिँ अलिकति बालेन शाहले यसमा चाहिँ नबुझेकै हो होइन।
हजुर
कुनै पनि कुरा पार्लियामेन्ट थ्रु आएर त्यसलाई सबैले त्यहाँको माननीयज्यूहरूले त्यसलाई सिग्नेचर गराएर होइन आत्मसात गरेर अगाडि बढेको भए सुन्न सुगन्ध हुन्थ्यो नि त।
हजुर
त्यो कुराहरू चाहिँ आएन क्या। तर उहाँले अध्यादेश लाएर चाहिँ गर्नुभयो होइन, त्यो राम्रो त राम्रो भयो, तर त्यो प्रक्रिया चाहिँ भएन।
हजुर।
किनभने उहाँ नै त्यसो गर्नुभयो भने अर्कोले अर्कोले भन्ने बाटो पायो नि त।
जस्तै बालेन शाह त तपाईँको संसद भवनमा आएर पनि नबोल्ने।
अब म यो कुरा आउँदैछु। अब यो त उहाँको मलाई मन परेको कुराहरू मैले भनिहालेँ होइन। नमन परेको कुराहरूमा चाहिँ जस्तै जेनजी आन्दोलनमा पनि उहाँ फ्रन्ट लाइनमा तपाईँको जेनजीहरूको विषयमा कुनै प्रकारको उहाँले आएर अगाडि मलम लाउने काम गर्नु भएन नि त। त्यत्रो मान्छेहरू बितेर गयो होइन।
हजुर
उहाँले त्यही पशुपतिमा त्यत्रो दाह संस्कार हुँदा समेत महानगरपालिकाको यत्रो ठुलोको मेयर भएर बसेको मान्छे घर अगाडि आफ्नै बच्चाहरूको भाइहरूको होइन दाह संस्कार गर्दा उहाँ पुग्नु भएन।
हजुर
यसमा ठुलो उहाँको मैले आलोचना गरेको थिएँ, उहाँलाई त मैले भन्नु नभन्नु सबै गाली गरेको थिएँ विषयमा होइन।
हजुर
त्यही सम्पूर्ण अहिले पनि तपाईँको अब प्रधानमन्त्री जस्तो व्यक्ति जनताले सुन्न चाहन्छन् होइन, बुझ्न चाहन्छन्। अनि त हावातामा लुरुक्क परेर हिँड्दा त राम्रो भएन नि त उहाँ जस्तो व्यक्तिले। यो त अहिले त तपाईँको यो त तपाईँको सबैले हेरिरहेको हुन्छ नि त, लाइभ हुन्छ पार्लियामेन्ट होइन, विदेशीले पनि हेर्नुहुन्छ, कस्तो नबोल्ने प्रधानमन्त्री, उत्तरदायित्वविहीन प्रधानमन्त्री प्रष्ट देखियो नि त यो त।
हजुर हजुर
त्यसले गर्दा यस्तो विषयमा चाहिँ उहाँले पनि आफ्नो के छ त बटम लाइन धारणाहरू पोख्नुपर्छ। उहाँ चाहिँ यसमा चाहिँ गलतै हो कि उहाँले लिएको एजेन्डाहरू राम्रो छन् होइन, देशको लागि हितमा छन्, तर त्यो प्रक्रिया नियमअनुसार आएन भने त के काम लाग्यो ल?
राम्रो छन्। हजुर।
त्यो पार्लियामेन्टै तपाईँको अहिले सडकमा बनाइदियो भइहाल्यो त्यसो त नि, किन त्यो?
जस्तै अब तपाईँको पार्लियामेन्टमा चाहिँ तपाईँको अहिले के भइरहेछ भने तपाईँ बालेन शाह कहिले अब अस्ति चाहिँ बोल्दा बोल्दै उठेर हिँड्दिनु भयो भन्ने कुरा पनि भए र हिजो कि अस्तिको दिन चाहिँ तपाईँको हर्क हाम्रो माननीय हर्क साम्पाङले चाहिँ तपाईँको राजीनामा पनि पार्लियामेन्टमै माग्नु भएको छ नि त।
हो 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 हो, सही कुरो। यो चाहिँ यस्तो हो, उहाँको कामको व्यवहार अनुरूप चाहिँ हर्क साम्पाङज्यूले गर्नुभएको हो क्या।
हजुर।
उहाँले त्यसलाई राम्ररी लिएर अगाडि बढ्नु भएको भए उहाँले त्यो गर्नुहुन्न थियो। फेरि हर्क साम्पाङज्यू चाहिँ कस्तो भन्दाखेरि स्ट्रेट बोल्ने मान्छे हो, उहाँ कुरा त्यो दायाँ बायाँ जान्नुहुन्न, जोसुकै आओस्, त्यो गरिब आए पनि त्यस्तै बोल्ने हो, धनी आए पनि त्यस्तै बोल्ने हो, त्यो पावर नभएको मान्छे आए पनि त्यस्तै बोल्ने हो, पावर भएको मान्छे आए पनि बोल्ने।
एकदमै
उहाँको बोलीचाली हिँडाइ लुवाइ खुवाइमा कसैले परिवर्तन गर्न सक्दैन।
सक्दैन।
उहाँलाई मैले मिलाएँ भन्छ नि मान्छेले, त्यो गलत हो।
त्यो त
जबसम्म उहाँ आफूले यस नभनेको हुँदै हुँदैन। उहाँ जोसुकै आओस् तर आफ्नो बटम लाइन उहाँ छाड्नुहुन्न। उहाँलाई कुन बेला मुड पर्छ त्यो पनि थाहा हुँदैन, त्यस्तो मुडी मान्छे पनि हो क्या उहाँ। त्यसले गर्दाखेरि उहाँले चाहिँ जुन बालेनलाई भन्नुभएको त्यो चाहिँ जनताको कुराहरू भन्नुभएको क्या वास्तवमा हो नि त।
हजुर
अब उहाँ त अभिभावक हो, हाम्रो प्रधानमन्त्री हो, त्यस्तो मान्छे त्यसो गर्ने हो? उहाँको त्यही हो त, एउटा क्यारेक्टर त्यही हो, अनुशासन त्यही हो, विधि नियममा लानुपर्नेले आफै जुरुक्क उठेर हिँड्नु, नबोल्नु, त्यो सरासर गलत हो नि।
हजुर
त्यसमा चाहिँ अझै तपाईँको सुकुम्बासी केसमा पनि हेर्नुहुन्छ भने होइन, सुकुम्बासीहरूलाई चाहिँ उहाँले अलिकति त्यो काम गर्नुभन्दा अगाडि वास्तविक सुकुम्बासीलाई छान्ने, छानिसकेर चाहिँ उहाँलाई व्यवस्थापन गर्ने र सही ठाउँमा स्थानान्तरण गरेर मात्र यो कार्य गरेको भए नि म धेरै माथि पुग्नुहुन्थ्यो।
हजुर हजुर। र अर्को कुरा मैले जोड्दाखेरि चाहिँ तपाईँको बालेन शाह उठेर हिँडिदिने होइन, त्यो कुरा एउटा चाहिँ संसदमा यो चित्त बुझाइ भएन र हर्क साम्पाङले, माननीय हर्क साम्पाङले चाहिँ तपाईँको चाहिँ राजीनामा माग गर्नुभयो, यो चिज पनि राम्रो भएन भनेर।
भएन भएन।
किन हाम्रो देशको जनता हामी सबैजना जनता हो नि त होइन, जनता हो भनिसकेपछि हामी जनता नै डिभाइड भयो जस्तो लाग्छ कि सर मलाई।
ओहो
किनभने हर्क साम्पाङलाई पनि त्यत्तिकै त्यो नेगेटिभ कुरा गर्ने, बालेन शाहको विषय पनि नेगेटिभ कुरा गर्ने भनेपछि त हामी के हर्क साम्पाङ र बालेनको पक्ष र विपक्ष हेर्ने त हामी बाँडिएको हो त, कि बुझाइ कम भयो?
सर यसो छ नि त, अब सर यस्तो पनि छ, अब नेपालमा चाहिँ वास्तविक नागरिकहरू धेरै कम छन् क्या। वास्तविक नागरिक भन्नाले चाहिँ पार्टीसँग चाहिँ तपाईँको केही न केही रूपमा एट्याच भएकै हुन्छन् होइन। अब उहाँको समर्थकहरूले त्यो गरिहाल्नुहुन्छ, हर्कजीको समर्थकले त्यो गरिहाल्नुहुन्छ, उहाँहरूको त्यो डेमोक्रेसी पनि हो, त्यो अधिकार पनि हो, त्यो रूपले पनि यो भइरहेको छ। र बिस्तारै बिस्तारै चाहिँ हामी सम्पूर्ण नेपालीहरू चाहिँ एउटा सही ठाउँमा चाहिँ नागरिक बन्न आवश्यक छ। नागरिक भनेको चाहिँ कस्तो हुन्छ भने कुनै पनि पार्टी दलको पनि भएन होइन, जस्तै पार्टी एउटा लिएर अगाडि बढेर पार्टीमा काम गर्नु फाल्ने कुरो हो भने केही तपाईँ निष्पक्ष मान्छे पनि चाहिन्छ नि त। त्यो चाहिँ अब हाइली डेभलप कन्ट्रीमा त के छ भन्दाखेरि पार्टीको तपाईँको कति तपाईँको सदस्य छ भन्ने कुरै माइनर इम्पोर्टेन्ट राख्दैन के।
राख्दैन।
उहाँहरू चाहिँ अब 20जना पार्टीमा भयो, त्यति मात्र पार्टीमा भयो क्या। एउटा एमालेको 20जना, कङ्ग्रेसको 20जना, उदाहरण दिएँ क्या तपाईँलाई मैले, अनि हाम्रो संसदको 20जना, त्यति नै हो क्या उहाँको त्यो कार्यकर्ता उहाँहरू भनेको नि।
उदाहरण
अनि चुनावमा मात्र उहाँहरू हुन्छ, त्यो चाहिँ अरू सबै के भयो, नागरिक भयो त क्या। नागरिक भनेर चाहिँ अब उनीहरूलाई आफ्नो ट्याक्स सबै जिम्मेवारी उनीहरूले पुरा गरेको हुन्छ र चुनाव आउने बेलामा कसैको पछि पनि लाग्दैन, कति हिँड्दा पनि हिँड्दैन, टक्क भोट दिन्छ, छानिदिन्छ क्या। तर नेपालमा चाहिँ त्यो बिस्तारै रूपान्तरण हुँदै जान्छ। तर नेपालमा चाहिँ के छ भन्दाखेरि अब सदस्यता लिएको त कार्यकर्तै हो नि त, त्यो डिभाइड हुन्छ क्या।
कार्यकर्तै हो, सदस्य त
जस्तै एमालेको 15 लाख, कङ्ग्रेसको उदाहरण दिएँ क्या फेरि मैले, राजसभाको 30 लाख, अब त्यो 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 ग्रुपले त अवश्य पनि आफ्नो फेभर त कुरा गरिहाल्छ नि। त्यही चाहिँ भएको हो सर यहाँ। अर्को
तर नेताहरूले नै फरक बनाइदिएको क्या हो जस्तो लाग्छ सर मलाई त।
त्यो पनि भयो सर, तर हाम्रो
किनभने यसरी नबोल है, हामी भनेको हर्क साम्पाङको चाहे बालेन शाह हुनुहुन्छ र हाम्रो रवि लामिछाने नै भए पनि तिनजना त हाम्रो देशकै प्रमुख हुन् नि त।
हो सही कुरो हो,
उहाँहरूले चाहिँ यस्तो नगरिदिनुहोस् भनिदिएदेखि त अलिक यो चिज कम हुन्थ्यो कि।
त्यो त एकदम तपाईँले राम्रो कुरा गर्नुभयो। अब यो पनि तपाईँ बिस्तारै माहौल बन्छ, के भन्दा हाम्रो देशको रूपान्तरण हेर्दाखेरि हाम्रो त्यो लेभलमा अझै पुग्नु धेरै समय लाग्छ सर। सबै आर्थिक नैतिकदेखि लिएर विभिन्न तपाईँ अझै पनि तपाईँको हाम्रो जति नै जेसुकै गरे पनि हामी जति नै राम्रो लाएर हिँडे पनि राजनीतिको र पनि नबुझ्ने मान्छे धेरै छ नि सर यहाँ। तपाईँको हेर्ने हो भने त तपाईँको 20-25% त राजनीतिको बारेमा केही पनि थाहा छैन उहाँलाई, केही पनि हेर्नु पनि हुन्न।
देश जिन्दाबाद।
तर 40-50 लाख नेपाली वास्तविक जनतालाई हेर्ने भने थाहै छैन उहाँलाई, मतलबै छैन केही पनि यो।